Best phones under 40,000। Hi everyone, स्वागत छ तपाईलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, यदि तपाईहरुको बजेट 40,000 सम्म छ र यो बजेटमा अहिलेको समयमा राम्रो फोन किन्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। यो भिडियोमा म तपाईहरुलाई अहिलेको समयमा नेपालमा पाइने 40,000 को प्राइस पोइन्टमा बेस्ट फोन्सहरुको बारेमा जानकारी दिनेछु। र एउटा कुरा, जति पनि फोनहरुको बारेमा जानकारी दिनेछु तपाईले यिनी सबै फोनहरुलाई नेपालको जुनसुकै ठाउँबाट सजिलै किन्न सक्नुहुनेछ। अनलाइन पर्चेसको लागि लिंक चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिनेछु। अब तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरू यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला, साथमा यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। त्यसै गरी नम्बर 5 मा रहेको छ इन्फिनिक्स नोट एज। फ्रेन्ड्स, बाँकी फोनहरू भन्दा यो मोबाइलको डिजाइन चाहिँ एकदमै राम्रो रहेको छ। अर्को कुरा के भने मोबाइल चाहिँ एकदमै स्लिम पनि रहेको छ, जसले गर्दा मोबाइल एकदमै राम्रो देखिन्छ। र बाँकी मोबाइलको स्पेसिफिकेसनको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा 6.7 इन्चको 1.5K AMOLED display पाउनुहुनेछ र यो डिस्प्लेमा 120 हर्जको फास्ट रिफ्रेस रेट पनि दिएको छ। र चिपसेट तपाईलाई यो मोबाइलमा मिडियाटेक डाइमेन्सिटी 7100 को चिपसेट दिएको छ, जुन चाहिँ एउटा 5G chipset हो। 6 न्यानोमिटरमा बनेको कारणले तपाईलाई यो मोबाइलमा कम हिटिङको इस्यु पाउनुहुनेछ र गेमिङको लागि पनि यो चिपसेट एकदमै राम्रो रहेको छ। र सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दा आउट अफ the box तपाईलाई यो मोबाइलमा एन्ड्रोइड 16 पाउनुहुनेछ, जुन चाहिँ XOS 16 मा रन गर्दछ। र क्यामेरा तपाईलाई यो मोबाइलमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेल्फी क्यामेरामा चाहिँ 13 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। अनि ब्याट्री तपाईलाई यो मोबाइलमा 6500 mAh को ब्याट्री, जसलाई चार्ज गर्नको लागि 45 वाटको चार्जर बक्समा पाउनुहुनेछ। अब हामी कुरा गरौँ इन्फिनिक्स नोट एज मोबाइलको प्राइसको बारेमा। यसको 8+256 GB लाई 41,999मा पाउनुहुनेछ। त्यसै गरी नम्बर 4 मा रहेको छ भर्खरै नेपालमा लन्च भएको पोको M8s। Friends, यो मोबाइलको बेस्ट हाइलाइट के छ भने तपाईलाई यो मोबाइलमा 7000 mAh को बिग ब्याट्री दिएको छ, यानि कि ब्याट्री ब्याकअपको मामलामा यो मोबाइल एकदमै बबाल हुनेवाला छ। बाँकी स्पेसिफिकेसनको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा 6.9 इन्चको FHD plus AMOLED display पाउनुहुनेछ र यो डिस्प्लेमा तपाईलाई 144 हर्जको फास्ट रिफ्रेस रेट दिएको छ, यानि कि डिस्प्ले डेली युसेजको लागि एकदमै स्मुथ हुनेवाला छ। र चिपसेट तपाईलाई यो मोबाइलमा क्वालकम स्न्यापड्रागन 6s Gen 3 को चिपसेट पाउनुहुनेछ र यो पनि एउटा 5G chipset हो। डे टु डे युसेजको लागि र मिडियम सेटिङमा गेम्सहरू खेल्नको लागि तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। अनि क्यामेरा तपाईलाई यो मोबाइलमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेल्फी क्यामेरामा चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर पाउनुहुनेछ। अब हामी कुरा गरौँ पोको M8s मोबाइलको प्राइसको बारेमा। यसको 6+128 GB लाई 36,999मा पाउनुहुनेछ। त्यसै गरी नम्बर 3 मा रहेको छ Samsung Galaxy A17 5G। Friends, यदि तपाईहरुलाई 35-36 हजारको प्राइस पोइन्टमा एउटा राम्रो स्यामसङको फोन चाहिएको छ लङ टाइम युसेजको लागि भने तपाईहरुको लागि यो फोन बेस्ट हुन सक्छ, किनभने यो फोनमा तपाईहरुलाई 5-6 वर्षको अपडेट्स अझै पाउनुहुनेछ। र बाँकी मोबाइलको स्पेसिफिकेसनको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा 6.7 इन्चको FHD plus super AMOLED display पाउनुहुनेछ, जसमा 90 हर्जको फास्ट रिफ्रेस रेट पनि दिएको छ। सिरियसली मोबाइलको डिस्प्ले क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। मल्टिमिडियाको लागि तपाईलाई यो डिस्प्ले एकदमै बबाल हुनेवाला छ। र चिपसेट तपाईलाई यो मोबाइलमा एक्जिनोस 1330 को चिपसेट पाउनुहुनेछ। 5 न्यानोमिटरमा बनेको कारणले तपाईलाई यो चिपसेटमा हिटिङको इस्यु अलिक कम पाउनुहुनेछ र यो पनि एउटा 5G chipset हो। डे टु डे युसेजको लागि तथा सोसल मिडिया एप्सहरू चलाउनको लागि तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। त्यसै गरी क्यामेरा तपाईलाई यो मोबाइलमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर, 5 मेगापिक्सलको अल्ट्रावाइड सेन्सर, 2 मेगापिक्सलको माइक्रो सेन्सर र सेल्फी क्यामेरामा चाहिँ 13 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। क्यामेरा पनि यो मोबाइलको चाहिँ एकदमै राम्रो रहेको छ। अनि ब्याट्री तपाईलाई यो मोबाइलमा 5000 mAh को ब्याट्री, यो मोबाइलले 25 वाटको चार्जिङ सपोर्ट गर्दछ, तर चार्जर तपाईले अलगसँग किन्नुपर्ने हुन्छ। अब हामी कुरा गरौँ स्यामसङ ग्यालेक्सी A17 मोबाइलको प्राइसको बारेमा। यसको 8+128 GB लाई 36,999मा पाउनुहुनेछ। त्यसै गरी नम्बर 2 मा रहेको छ रेडमी नोट 15 5G। तपाईहरुलाई यो मोबाइलमा 6.7 इन्चको FHD plus OLED display पाउनुहुनेछ, जसमा तपाईलाई 120 हर्जको फास्ट रिफ्रेस रेट पनि दिएको छ। फ्रेन्ड्स, मोबाइलको डिस्प्ले ओलेड भएको कारणले तपाईलाई मल्टिमिडियाको लागि चाहिँ एकदमै बबाल डिस्प्ले हुनेवाला छ। र चिपसेट तपाईलाई यो मोबाइलमा स्न्यापड्रागन 6 Gen 3 को चिपसेट दिएको छ, जुन चाहिँ एउटा 5G chipset पनि हो। यो प्राइस पोइन्टमा यो चिपसेट एकदमै राम्रो मानिन्छ। गेमिङको लागि र डे टु डे युसेजको लागि तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। अनि क्यामेरा तपाईलाई यो मोबाइलमा 108 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेल्फी क्यामेरामा चाहिँ 20 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। र अल्ट्रा वाइड सेन्सरको बारेमा कुरा गर्नु पर्दा यसमा तपाईलाई 8 मेगापिक्सलको सेन्सर दिएको छ। सिरियसली फ्रेन्ड्स, बाँकी फोनहरू भन्दा यो फोनको क्यामेरा सेटअप राम्रो रहेको छ। यदि तपाईलाई यो प्राइस पोइन्टमा एउटा राम्रो क्यामेरा भएको फोन खोज्नु भएको छ भने तपाईहरुको लागि यो फोन चाहिँ बेस्ट हुन सक्छ। त्यसै गरी ब्याट्री तपाईलाई यो मोबाइलमा 5520 एमएचको ब्याट्री र चार्ज गर्नको लागि 45 वाटको चार्जर बक्समा पाउनुहुनेछ। अब हामी कुरा गरौँ Redmi Note 15 5G मोबाइलको प्राइसको बारेमा। यसको 8 प्लस 256 जीबीलाई 43,999मा पाउनुहुनेछ। त्यसै गरी नम्बर 1 मा रहेको छ Nothing Phone 3a Lite। तपाईहरुलाई यो मोबाइलमा 6.7 इन्चको FHD plus AMOLED display दिएको छ, जसमा 120 हर्जको फास्ट रिफ्रेस रेट पनि पाउनुहुनेछ। डे टु डे युसेजको लागि डिस्प्ले एकदमै स्मुथ हुनेवाला छ। अनि पर्फर्मेन्सको लागि तपाईलाई यो मोबाइलमा MediaTek Dimensity 7300 को चिपसेट दिएको छ, जुन चाहिँ यो प्राइस पोइन्टमा गेमिङको लागि एकदमै राम्रो चिपसेट रहेको छ। 4 न्यानोमिटरमा बनेको कारणले तपाईलाई यो मोबाइलमा हिटिङको इस्यु अलिक कम पाउनुहुनेछ र यो चाहिँ एउटा 5G chipset पनि हो। ओभरअलमा तपाईलाई यो प्राइस पोइन्टमा यो मोबाइलमा एकदमै राम्रो पर्फर्मेन्स पाउनुहुनेछ। अनि क्यामेरा तपाईलाई यो मोबाइलमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर, 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र सेल्फी क्यामेरामा चाहिँ 16 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। क्यामेरा पनि यो प्राइस पोइन्टमा यो मोबाइलको राम्रो रहेको छ। अनि ब्याट्री तपाईलाई यो मोबाइलमा 5000 एमएचको ब्याट्री र यो मोबाइलले चाहिँ 33 वाटको चार्जिङ सपोर्ट गर्दछ, तर चार्जर तपाईले अलगसँग किन्नुपर्ने हुन्छ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ Nothing Phone 3a Lite को प्राइसको बारेमा। यसको 8 प्लस 128 जीबीलाई 40,999मा पाउनुहुनेछ। अब फ्रेन्ड्स, यिनी सबै फोनहरूमध्ये बेस्ट ब्याट्री ब्याकअपको लागि Poco M8s, best premium design र ब्याट्रीको लागि Infinix Note Edge, software support र ब्रान्ड भ्याल्युको लागि Samsung Galaxy A17 5G, multimedia र क्यामेराको लागि Redmi Note 15 5G, त्यसै गरी allrounder phone Nothing Phone 3a Lite। अब तपाईहरू यिनी फोन मध्ये कुन फोन किन्नुहुन्छ त्यो फोनको नाम चाहिँ कमेन्टमा लेखिदिनु होला र आगामी दिनमा अरू यस्तै भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।